यतिसम्म गद्दार चाहिँ यिनीहरूले मुलुकप्रति गरेका छन् कि हरेक निकायमा भारतीय चाहिँ गुप्तचर संस्थाका एजेन्टहरू छन्, पैसा खान्छन् उनीहरू है, विदेशीको पैसा खान्छन् र यो देशका विरुद्ध गद्दारी गरिराखेका छन्। यो गद्दारहरूका विरुद्ध चाहिँ जबसम्म नेपाली जनताले चाहिँ बुलन्द ढङ्गले चाहिँ आवाज उठाउँदैन र सो विवेकका आधारमा यो मुलुकको रक्षा गर्ने चाहिँ हैसियत राख्ने चाहिँ नेपालीहरू देशभक्तहरूले चाहिँ शासन सत्ता सञ्चालन गर्ने जबसम्म स्थिति बन्दैन तबसम्म अरू चाहिँ तपाईँको यो चाहिँ हाम्रा सिमानाहरू मिचिन्छन्, हाम्रो भूगोल चाहिँ विदेशीहरूले यसरी नै मिच्दै मिच्दै हामीलाई तपाईँको एउटा मतलब भनौँ न देशविहीन बनाउने चाहिँ अवस्थामा हामीलाई पुगाएका छन्। यिनीहरूबाट चाहिँ यो मुलुकको रक्षा होला है, यो भूगोलको रक्षा होला, म त त्यो कल्पना पनि गर्न सक्दिनँ। किन गर्न सक्दिनँ भने यिनीहरूको जन्म र यिनीहरूको विकास र विस्तार विदेशीहरूले गरे हो, यसमा स्पष्ट छ। तर हामी फस्यौँ कहाँनिर नेपालीहरू भने प्रजातन्त्र भन्यौँ है, यिनीहरू प्रजातन्त्रवादी होलान् होइन, अथवा व्यवस्था स्वाधीन हुन्छ होला भन्ने हामीले ठान्यौँ है। यी दलाल शासकहरूबाट यो मुलुकको रक्षा हुँदैन। अब नेपाली सेनाले तिमीहरूले चाहिँ मुलुकको रक्षा गर्नका निमित्त चाहिँ आफ्नो सात सिमाना सुरक्षित राख्नका निमित्त काम गर्ने कि नगर्ने, देशको रक्षा गर्ने र जनताको चाहिँ जीवनको सुरक्षा गर्ने दायित्व हो भन्ने कुरा अनुभूति छ कि छैन भनेर करोडौँ जनता चाहिँ सडकमा निस्केर नेपाली सेनालाई भूगोलको रक्षा गर भनेर खटाउनु पऱ्यो। अब जनताले खटाउनु पऱ्यो। शासक दलाल भएपछि त जनता सचेत भएन भने त देश त जान्छ नि त। विश्वका आतङ्कवादीहरूको क्रीडास्थल जस्तो भयो क्या यो। यो प्रजातन्त्र चाहिँ के त्यसैका लागि ल्याएको हो त? लोकतन्त्र के यो विश्वका चाहिँ आतङ्कवादीहरूको ट्रान्जिट पोइन्ट नेपाल बनाउनलाई ल्याएको हो त?
देशको समसामयिक विषयमा छलफल गर्नको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा पत्रकार राजनीतिक विश्लेषक अनिल योगी हुनुहुन्छ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद।
कालापानी र लिपुलेखको बीचमा लामो समयदेखि विवाद थियो। भारतले हिजै मात्र नयाँ नक्सा जारी गरेर लिपुलेख र कालापानी आफ्नो भूभागमा पर्ने भनेर चाहिँ दाबी गरेको छ। कसरी हेरिरहनु भएको छ यो विवादलाई?
एउटा देश हुनुको नाताले यो चाहिँ अत्यन्तै गम्भीर कुरा हो। किनभने पृथ्वीनारायण शाहले अब यो कालापानीको कुरा त तपाईँको कस्तो भने कालापानी हाम्रो भूगोल हो है, त्यो भूगोलमा आएर भारतीय सेनाले त्यहाँको चाहिँ त्यो एसबिआई के भन्ने त्यो जुन सशस्त्र बल छ भारतीय सुरक्षा चाहिँ अङ्ग, त्यसले आएर हाम्रो जमिनमा बसिराखेको छ। पटक पटक राष्ट्रियताका कुरा गर्ने यी नेताहरू है, यी चाहिँ देशभक्तिका कुरा गर्नेहरू अझ अगाडि गएर चाहिँ प्रचण्ड र बाबुरामलाई सम्झिन्छु क्या म, दिल्लीमै बसेर उनीहरूले भारतका विरुद्ध सुरुङ युद्ध गर्ने भन्दै आएका हुन् नि त उनीहरू त होइन। त कालापानीमा भारतीय सेनाले हाम्रो भूगोलमा आएर भारतीय सेना बसेको छ, यिनीहरूले कहिले पनि विरोध गरेनन् है। भारतीय सेना चाहिँ आफ्नो भूगोलमा त बस्न पाउने भयो नि त, उसले आफ्नो भूगोलमा गएर बस्यो भयो नि त, अर्काको भूगोलमा आएर भारतीय सेना बसेको छ कालापानीमा, तर त्यसको विरोध यो देशको सरकार, यो देशका शासकहरू गर्दैनन्। यो त लज्जास्पद कुरा हो नि त। एउटा देश हुनुको नाताले त यसको विरोध गर्नु, विरोध मात्र होइन, त्यहाँ बस्नै दिनु हुँदैन नि। यदि हामी जस्तो मान्छे सत्तामा हुने भने त हामी आउनै दिँदैनौँ नि, किन आउने? हाम्रो सुरक्षा अङ्ग अरूको भूगोलमा पनि जान मिल्दैन होइन, जान हुँदैन होइन, त्यो अन्तर्राष्ट्रिय त्यो एउटा मान्यता विपरीत कुरा हो। भने अरूको देशको सेना हाम्रो भूगोलमा आएर किन बस्ने? त्यो त बस्न मिल्दैन नि। राष्ट्रियताको हिसाबले एउटा सार्वभौम सत्ता र स्वतन्त्र राष्ट्र हुनुको नाताले पनि त्यो त अत्यन्तै त्यो गैर जिम्मेवारी काम हो नि होइन, त्यो गर्न दिनु हुँदैन थियो। त यो देशका शासकहरू कस्ता भने भारतीयहरूले नै यिनीहरूलाई पालन पोषण गरेर है, यिनीहरूलाई हुर्काएर बढाएर होइन यहाँसम्म सत्तामा राखिदिएको छ होइन। अब यस्तै यस्तै चाहिँ हरकत गर्नलाई हो नि त होइन। र अर्को चाहिँ के भने यिनले चाहिँ नौटङ्की गरेर जुन संविधान बनाए नि है, दुई दुई पटक संविधान सभाको चुनाव गरेर संविधान बनाए, त्यो संविधानमा हाम्रो भूगोल कति हो भन्ने कुरा भूगोलको नक्सा छैन त्यो संविधानमा। आज राजनीतिक नक्साका माध्यमद्वारा चाहिँ लिपुलेख कालापानी हाम्रो भूगोल चाहिँ भारतीय पक्षले चाहिँ राजनीतिक नक्साका आधारमा उसले आफ्नो आफ्नो भित्र पारेको छ। यो देशका शासकहरूले बनाएको यो तथाकथित चाहिँ संविधान सभाबाट बनाएको संविधानभित्र हाम्रो भूगोल कति हो भन्ने कुरा किन छैन, त्यसमा नक्सा नै छैन। त यस्ता चाहिँ तपाईँको गलत मान्छेहरूका हातमा शासन व्यवस्था गयो। त्यो कारणले गर्दाखेरि हाम्रो भूगोल असुरक्षित भयो। हाम्रो भूगोल अलिअलि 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 गर्दा गर्दै हाम्रो भूगोललाई चाहिँ भारतीयले आफ्नो कब्जामा चाहिँ पार्ने काम गरेको छ। यो यसको विरोध गर्नुपर्छ। राज्यले पनि आफ्नो अवधारणा, आफ्नो धारणा चाहिँ यसमा सार्वजनिक गर्नुपर्छ, अविलम्ब गर्नुपर्छ। र आम नेपाली जनतालाई म अपिल गर्न चाहन्छु, जुन देशको नागरिकले आफ्नो देशको भूगोल कुनै अर्को देशको चाहिँ एउटा नक्साभित्र चाहिँ पार्छ र हामी चाहिँ मौन बस्छौँ भने योभन्दा ठुलो गद्दारी, मुलुकप्रतिको गद्दारी, आफ्नो मातृभूमिप्रतिको गद्दारी अरू केही पनि हुन सक्दैन। त्यसो भएको हुनाले आम नेपालीले यसको विरोध गर्नुपर्छ। आज केही चाहिँ सामाजिक अभियन्ताहरूले यो विरोधको कार्यक्रम राखेका छन्, त्यो कार्यक्रममा हामी सहभागी पनि हुन्छौँ र आम नेपालीहरूले यो कुराको विरोध गर्नुपर्छ र विदेशी चाहिँ को कब्जामा परेको हाम्रो भूगोल जुन छ त्यो भूगोललाई हामीले चाहिँ आफ्नो चाहिँ अधीनमा ल्याउने गरिकन नेपाली जनताले एउटा जागरुक भएर यो यसको चाहिँ खबरदारी गर्नुपर्छ र यसको विरोध गरेर हाम्रो आफ्नो भूगोल हामीले सुरक्षित राख्नुपर्छ।
नेपाली जनताले त विरोध गरि नै रहेका छन्, गर्ने कार्यक्रमहरू पनि छ, तर खास गरी सरकार यसको प्रमुख जिम्मेवार हुनुपर्ने हो। औपचारिक रूपमा कुनै पनि सार्वजनिक धारणा व्यक्त गरेको छैन। अघि यहाँले भन्नुभयो अब उनीहरूले नै बनाइदिएको सरकार भएको हुनाले यो सरकारले केही पनि बोलेको छैन भनेर भन्नुभयो। अब के गर्न सकिएला त? उनीहरूले त नेपाललाई कुनै पनि ठाउँ दिएको छैन, अथवा एउटा भनौँ न महत्त्वपूर्ण नेपालमाथि जे गरे पनि हुने रहेछ भन्ने खालको उनीहरूको त त्यो एउटा दादागिरी जस्तो देखियो नि त।
अनि यसमा यस्तो छ, हेर्नुहोस्, कस्तो छ भने भारतीय पक्षलाई, भारतको सरकारलाई हामीले गाली गर्नुभन्दा पनि हामीले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा है, अथवा जनयुद्धको नाममा, जनक्रान्तिको नाममा यी जो जो मान्छेहरूले जे जे चाहिँ चाहिँदा नचाहिँदा काम गरे, यी मान्छेहरू स्वयं चाहिँ भारतीयहरूको चाहिँ डिजाइन अन्तर्गत यिनले काम गरेका थिए भन्ने कुरा त्यो एकदम सतहमा आएको छ। किनकि यिनीहरू न प्रजातन्त्रवादी हुन्, न लोकतन्त्रवादी हुन्, न यिनले चाहिँ प्रजातन्त्र र लोकतन्त्र स्थापित गर्नका निमित्त अथवा देशलाई बलियो बनाउनका निमित्त यिनले काम गरेका होइनन्। यी चाहिँ सत्तामा जानका निमित्त है, सत्ता रसास्वादन गर्नका निमित्त जस्तो सुकै चाहिँ विदेशीसँग चाहिँ सम्झौता गर्ने र विदेशीको साथ र सहयोग लिने मान्छेहरू हुन् यिनीहरू भन्ने कुरा त्यो लगभग साबित सत्य हो। त्यसो भएको हुनाले हामीले के चाहिँ प्रश्न हुनुपर्छ भने हामीले कुनै विदेशीलाई चाहिँ हो भारतीयहरू पक्षले चाहिँ आफ्नो राजनीतिक नक्सा हैन भित्रमा जस्तै चाहिँ लद्दाख हुँदै काश्मीर आफ्नो चाहिँ उसमा पारेको छ, त्यसरी नै यो हाम्रो भूगोललाई पनि उसले आफ्नोमा पार्यो। त यो विषयमा त तत्काल चाहिँ राज्यको धारणा आउनु पर्थ्यो नि। हामी नागरिकहरू सचेत नागरिकहरू बोल्नुभन्दा पहिला राज्यले हो नि त बोल्नुपर्ने त, तर राज्य त अहिलेसम्म बोलिराखेको छैन। अध्ययन गर्दैछु भन्दैछ यिनीहरू, अध्ययन गर्दैछु भने के भने दूतावासबाट फोन आयो होला यिनीहरूलाई फेरि होइन, नबोल्नु है अथवा बोल्यो भने चाहिँ राम्रो हुँदैन भने होला होइन। किनकि यस्ता चाहिँ पराधीन मान्छेहरू शासनमा भएको हुनाले विदेशीहरूले यो काम गर्न उनीहरू चाहिँ ले आफूलाई सहज ढङ्गले यो काम गर्न सक्ने भएका हुन् उनीहरू। म मेरो व्यक्तिगत तर्फबाट म के भन्न खोजिराखेको छु भने यो देशको शासन व्यवस्थामा बसेका मान्छेहरू है, जो विदेशीहरूद्वारा प्रत्यक्ष रूपमा परिचालित छन् है, विदेशी खुफिया एजेन्सीबाट परिचालित छन्, ती मान्छेहरूलाई जबसम्म चाहिँ नेपाली जनताले शासनमा राखिराख्छ है, यिनीहरूलाई चाहिँ मानिराख्छ, यिनीहरूका पछाडि लागिरहन्छन् नेपालीहरू, तबसम्म यो देश सुरक्षित रहन सक्दैन, कदापि रहन सक्दैन। यो म किन भन्दैछु भने नेपालमा राज संस्था हटाएको मुख्य कारणै यही हो है। राज संस्था भएको बेलामा यसरी चाहिँ हाम्रो सात सिमाना चाहिँ कुल्चिने मिच्ने काम भएको थिएन। तपाईँलाई उदाहरण भनौँ, एकजना तात्कालीन चाहिँ माओवादीको तर्फबाट एकजना सभासद भएका थिए, ती पूर्व प्रशासक पनि हुन्। उनले चाहिँ तात्कालीन चाहिँ के अरे सेनाको चाहिँ प्रमुखलाई रुक्मागत कटुवाललाई चाहिँ सोधे उनले। त्यो बेलामा चाहिँ यो सुस्तामा अतिक्रमण भइराखेको थियो होइन, अन्य अरू चाहिँ दर्जनौँ ठाउँमा भारतले हाम्रो चाहिँ जमिन अतिक्रमण गरेको छ होइन, त्यो विषयमा चाहिँ सेना किन जाँदैन त्यहाँ भनेर उहाँले प्रश्न गर्नुभयो होइन। त त्यसको जवाबमा चाहिँ कटुवालले के भनेका थिए भने सेनापतिको हैसियतमा हुँदा के भनेका थिए भने यो कुनै पार्टीको चाहिँ कार्यकर्ता चाहिँ गएर उफ्रेको जस्तो होइन, यो राज्यले खटायो भने है हामी जहाँ जान पनि तयार छौँ भनेको थियो होइन। यो देशको सात सिमानालाई चाहिँ सुरक्षित राख्नका निमित्त यो देशको सरकारले, यो देशको प्रधानमन्त्रीले, यो देशको राष्ट्रपतिले नेपाली सेनालाई किन पठाउँदैन त्यहाँ?
कालापानीमा आएर बसेको भारतीय सेनालाई चाहिँ आफ्नो जमिनमा गएर बस अथवा बस्नका निम्ति भारतीय प्रधानमन्त्रीलाई यो देशको प्रधानमन्त्रीले किन भन्न सक्दैन? भारतीय राष्ट्रपतिलाई यो देशको राष्ट्रपतिले किन भन्न सक्दैन? एउटै कारण छ यो भन्न नसक्ने भनेको, यो यिनीहरूले यो पाएको जुन सम्मान, जुन अस्वाभाविक सम्मान जुन छ नि, यो त भारतीयहरूकै चाहिँ बलमा पाएको उनीहरूले, हैन? त्यसो भएको हुनाले यो देशमा जबसम्म राज संस्था चाहिँ कायम रहन्थ्यो यस्ता कुराहरू हुन सम्भव थिएन है, सम्भव थिएन, गर्न दिँदैन थियो उसले। त राज संस्था हटाइसकेपछि त अब त जे गरे पनि भयो, हैन? विदेशीहरूले जे गरे पनि भयो नि। यहाँ त को छ प्रधानमन्त्री उनीहरूको चाहिँ समर्थनको प्रधानमन्त्री हुन्छ, राष्ट्रपति उनीहरूले फोन गरेर चाहिँ कसलाई के गर्ने, हैन, के अरे सेनापति हटाउने चाहिँ केसमा प्रचण्डले हटाउन खोजेको बेलामा के अरे त्यस्तै विदेशीहरूबाट चाहिँ फोन आएर सेनापतिको चाहिँ जागिर थामिया छ, हैन? कुनै पनि बेलामा उनीहरूले अहिले त पुरै यो देशको राज्य सत्ताको सम्पूर्ण स्ट्रक्चर जुन छ, सम्पूर्ण अवयवहरू चाहिँ विदेशीहरूले सञ्चालन गरेको छ, परिचालन गरे उनीहरूले चाहिँ आफ्ना मान्छेहरू बनाएका छन् त्यहाँभित्र। ती नेपाली नै हुन्, नेपाली अनुहारकै हुन्, हैन? तर यतिसम्म गद्दार चाहिँ यिनीहरूले मुलुकप्रति गरेका छन् कि हरेक निकायमा भारतीय चाहिँ गुप्तचर संस्थाका एजेन्टहरू छन्, पैसा खान्छन् उनीहरू, है, विदेशीको पैसा खान्छन् र यो देशका विरुद्ध गद्दारी गरिराखेका छन्। यो गद्दारहरूका विरुद्ध चाहिँ जबसम्म नेपाली जनताले चाहिँ बुलन्द ढङ्गले चाहिँ आवाज उठाउँदैन र सो विवेकका आधारमा यो मुलुकको रक्षा गर्ने चाहिँ हैसियत राख्ने चाहिँ नेपालीहरू देशभक्तहरूले चाहिँ शासन सत्ता सञ्चालन गर्ने जबसम्म स्थिति बन्दैन तबसम्म अरू चाहिँ तपाईँको यो चाहिँ हाम्रा सिमानाहरू मिचिन्छन्, हाम्रो भूगोल चाहिँ विदेशीहरूले यसरी नै मिच्दै मिच्दै हामीलाई तपाईँको एउटा मतलब भनौँ न देशविहीन बनाउने चाहिँ अवस्थामा हामीलाई पुगाएका छन्। त्यो एउटै कारण हो, यी दलका नेताहरू माध्यम विदेशीहरूले त्यो काम गरिराखेका छन्। त्यसो भएको हुनाले यिनीहरूबाट चाहिँ यो मुलुकको रक्षा होला है, यो भूगोलको रक्षा होला, म त त्यो कल्पना पनि गर्न सक्दिनँ। किन गर्न सक्दिनँ भने यिनीहरूको जन्म र यिनीहरूको विकास र विस्तार विदेशीहरूले गरे हो, यसमा स्पष्ट छ। तर हामी फस्यौँ कहाँनिर नेपालीहरू भने प्रजातन्त्र भन्यौँ है, यिनीहरू प्रजातन्त्रवादी होलान् हैन, अथवा व्यवस्था स्वाधीन हुन्छ होला भन्ने हामीले ठान्यौँ हैन, नेताहरू स्वाधीन हुन्छन् होला, प्रजातान्त्रिक शासन व्यवस्था आइसकेपछि नेताहरू स्वाधीन हुन्छन् होला, आफ्नो मुलुक बलियो बनाउँछन् होला भन्ने हामीमा भरम थियो है। त्यो भरम पनि अब तोडियो, किनकि यिनीहरू स्वाधीन छैनन्, यिनीहरूले यो मुलुकको चाहिँ रक्षा गर्न सक्दैनन् र नेपाली जनताको जीवनको चाहिँ सुरक्षा गर्न सक्दैनन् भन्ने कुरा स्पष्ट भयो है। तपाईँलाई अर्को कुरा म स्मरण गराउँ, भर्खरै अस्ति अमेरिकाले चाहिँ जसरी यो इन्डो पेसिफिकमा चाहिँ यिनीहरूलाई चाहिँ समेट्यो होइन, त्यो इन्डो पेसिफिकमा चाहिँ नेपाल सरकार अथवा नेपाल राष्ट्र त्यसमा संलग्न भयो, त बिचमा त्यसमा केही दुविधायुक्त कुराहरू आए हैन, बीआरआईमा बेल्ट रोड को विषयमा चिनले राखेको प्रस्तावमा पनि यिनीहरू त्यहाँ पनि लस्किए। अहिले त यस्तो भइगयो कि अस्ति अमेरिकन गभर्मेन्टले चाहिँ नेपालको एयरपोर्ट चाहिँ यो आतङ्कवादीको ट्रान्जिट पोइन्ट हो भनेर उसले चाहिँ व्याख्या गर्यो। हेर्नुहोस् है, र कति कति ठुलो चाहिँ खतरनाक चाहिँ एउटा अवस्थामा यिनीहरूले मुलुकलाई पुगाए। किनकि यो देश त अब कस्तो भने विश्वका आतङ्कवादीहरूको क्रीडास्थल जस्तो भयो क्या। यो प्रजातन्त्र चाहिँ के त्यसैका लागि ल्याएको हो त? लोकतन्त्र के यो विश्वका चाहिँ आतङ्कवादीहरूको ट्रान्जिट पोइन्ट नेपाल बनाउनलाई ल्याएको हो त? गर्न खोज्या चाहिँ के? यो प्रश्न नेपाली जनताले उठाउनुपर्छ। र यी शासकहरूलाई जबसम्म हामी सत्तामा राख्छौँ है, यो नेताहरूको चाहिँ यो चर्चिकलालाई जबसम्म हामी चाहिँ चुप लागेर चाहिँ नेपाली जनताले सहिरहन्छन् तबसम्म यो देश सुरक्षित रहला र हामीले आफ्नो भूगोल चाहिँ विदेशीले मिच्दा मिचेको भूगोल चाहिँ हामीले फिर्ता पाउँला, म त्यो कल्पना पनि गर्न सक्दिनँ।
अब भूगोलको रक्षा गर्नेको सवाल नेपाली सेनाको महत्त्वपूर्ण भूमिका हुन्छ। नेपाली सेना त्यसै अनुरूप खडा गरिएको हो। नेपाली सेना पनि किन चुप लाएर बसिया छ? सरकारले एक खालको आदेश, त्यो एउटा कुरा भयो, संवैधानिक रूपमा त्यो कुरा होला, तर अलिकति कतै न कतै नेपाली सेनाले चाहिँ त्यसलाई चासोको विषय त दिनुपर्ने हो नि।
होइन, यस्तो छ, कस्तो छ भने नेपाली सेना भनेको त्यो एउटा ल एन्ड अर्डरमा संविधानले दिएका चाहिँ जुन अधिकार छन् त्यो अधिकारका आधारमा उसले काम गर्ने। मैले तपाईँलाई अघि पनि भने नि, यो देशको राष्ट्रपतिले, यो देशको प्रधानमन्त्रीले त्यो मिचिएको भूगोल जुन छ त्यो भूगोल सुरक्षित गर्नका निमित्त नेपाली सेनाले त्यहाँ चाहिँ काम गर्नु पर्यो भनेर खटाउनु पर्यो नि त।
त्यो आदेश दिनु पर्यो नि।
जस्तै यहाँ प्रश्न के आउँछ भने नि, तपाईँले अघि के भन्नुभयो भने यो सरकार राजनीतिक दल भनेको बाहिरबाट परिचालित छ, बाहिरबाट परिचालित भइसकेको सरकार त उताबाट जे भन्छ त्यही नै गर्ने हो।
एकदम।
त्यसो हुँदाखेरि नेपाली सेनालाई त यो विषयमा जानकार होला। यो सबै जानकार हुँदा हुँदै पनि नेपाली सेना चाहिँ किन चुप लाएर बसेको छ भन्ने प्रश्न हो क्या।
मैले बुझेँ तपाईँको प्रश्न। प्रश्न चाहिँ महत्त्वपूर्ण हो। मैले भन्न खोजेको के भने नेपाली सेनालाई हिजो माओवादी चाहिँ तथाकथित जनयुद्धको नाममा दिल्लीमा मुकाम खडा गरेर नेपाली सेनामाथि हान्न लगाइएको हो नि है। नेपाली सेनाका ब्यारेक हानेर आएका मान्छेहरू आज शासनमा छन् नि, सत्तामा छन् नि। नेपाली सेनाले चाहेर पनि आफ्नो भूगोलको रक्षा गर्नको निमित्त अगाडि आउने परिस्थिति छैन। किन छैन भने शासन सत्तामा हिजो सेनाका ब्यारेक हान्नेहरूलाई ल्याएर विदेशीले राखिदिएको छ है भने कसरी चाहिँ नेपाली सेनाले मात्रै चाहिँ तपाईँको आफ्नै चाहिँ स्वनिर्णयका आधारमा आफ्नो भूगोलको रक्षा गर्ने भनेर ऊ निस्किन सक्छ? त्यो सम्भवै छैन। के करोडौँ नेपाली जनताले भन्नु पर्यो है, यी दलाल शासकहरूबाट यो मुलुकको रक्षा हुँदैन। अब नेपाली सेनाले तिमीहरूले चाहिँ मुलुकको रक्षा गर्नका निमित्त चाहिँ आफ्नो साथ सिमाना सुरक्षित राख्नका निमित्त काम गर्ने कि नगर्ने, देशको रक्षा गर्ने र जनताको चाहिँ जीवनको सुरक्षा गर्ने दायित्व हो भन्ने कुरा अनुभूति छ कि छैन भनेर करोडौँ जनता चाहिँ सडकमा निस्केर नेपाली सेनालाई भूगोलको रक्षा गर भनेर खटाउनु पर्यो। अब जनताले खटाउनु पर्यो। शासक दलाल भएपछि त जनता सचेत भएन भने त देश त जान्छ नि त है। त्यसो भए भने सेनाले मात्र एक्लै गर्ने विषय होइन यो। जस्तै उदाहरणको लागि हामी जस्ता मान्छेहरू शासनमा भएको भए अथवा देशभक्तहरू शासनमा भएको भए यो एक इन्च भूगोल मिचिँदा पनि त्यो संवेदनशील कुरा हुन्थ्यो। त्यही ढङ्गले भारतसँग कुरा गरिन्थ्यो, त्यही ढङ्गले चीनसँग कुरा गरिन्थ्यो होइन। किन चीनले पनि हाम्रो केही भूभागहरू मिचेको छ होइन, भारतले मात्रै मिचेको छैन। यो कुरा भन्न सक्ने शासक चाहियो नि त। यहाँ त कहिले सत्तामा बस्नका निमित्त कहिले चीनतिर ढल्किने होइन, कहिले भारततिर ढल्किने। अब यस्ता खालका चाहिँ तपाईँको प्रमुखापेक्षी शासकहरू भएको देशमा सेनाले मात्र एक्लै यो देशको त सम्पूर्ण चाहिँ सुरक्षा अङ्ग यिनीहरूले भत्ताभङ्ग बनाएर आएको हो नि त। यो त के हो भने यो देश समाप्त पार्ने डिजाइन अन्तर्गत काम गरिरहेका यी चाहिँ विदेशीका चाहिँ कठपुतलीहरू हुन् भन्दा केही फरक पर्दैन। अब किन फरक पर्दैन भने यिनले ल्याएको प्रजातन्त्र, यिनले ल्याएको लोकतन्त्र, यिनले ल्याएको गणतन्त्रमा देश त बलियो भएन, नेपाली जनताको जीवन त सुरक्षित हुने स्थिति रहेन र भूगोल चाहिँ समेत अर्काको चाहिँ नक्साभित्र, अरू देशको नक्साभित्र आफ्नो भूगोल पर्दा पनि यिनीहरूले आफ्नो धारणा ल्याउनका निमित्त यिनीहरू चाहिँ लज्जाबोध गरिराखेका छन्, यिनीहरू डराइराखेका छन्। किनभने यिनीहरू त किनभने त्यो भन्यो भने भारतीय पक्षले र आफ्नो चाहिँ नक्सामा हाम्रो भूगोल पारेको विषयमा यिनीहरूले अलिकति कडा ढङ्गले बोल्दा बित्तिकै अथवा त्यो नक्साबाट हटाउने चाहिँ ढङ्गको यिनीहरूले दबाब दिन सक्ने चाहिँ दबाब दिने ढङ्गले यिनीहरूले कुरा गर्दा बित्तिकै यिनीहरूको सत्ता धरापमा पर्छ, यो व्यवस्था धरापमा पर्छ, यिनीहरूले फलाक्ने गरेको यो लोकतन्त्र गणतन्त्र सबै धरापमा पर्छ र यी नेताहरू चाहिँ खोरमा जान्छन् है। त्यसो भएको हुनाले उनीहरूले यो भन्न सक्दैन। किन भन्ने, किन सत्तामा बसिराख्ने होइन, विदेशीहरूले जे जे गर्छ त्यो सही राख्ने भने पनि खालि चाहिँ त्यो झारो टारेको जस्तो आफ्नो लाज छोप्नका निमित्त यिनीहरूले केही कुरा भन्लान्, तर त्यो व्यवहारमा त्यो लागू हुँदैन। कालापानीमा भएको सेना, भारतीय सेना चाहिँ हटाउनुपर्छ भनेर कैयौँ पार्टीका कार्यकर्ताहरू झन्डा लिएर त्यहाँ पुगे। खै त अहिलेसम्म कति पार्टीका सरकार बने होइन। माओवादीले त्यहीँ बसेर सुरुङ युद्ध गर्ने भनेको प्रचण्डजी र बाबुरामजीहरूले खै त कालापानीको विषयमा प्रचण्डको धारा के हो? के हो? लिपुलेख चाहिँ र कालापानी आज नेपाली भूभाग के अरे भारतीयहरूले आफ्नो राजनीतिक नक्साभित्र पारेको छ होइन। जसरी काश्मीर चाहिँ उनीहरूले आफ्नो नक्सामा पारे होइन, जसरी चाहिँ लिए उनीहरूले, त त्यसरी हाम्रो भूगोल पनि त्यहाँभित्र प्रचण्ड चाहिँ कहाँ आज अबको प्रधानमन्त्री के नाप्छन्, प्रधानमन्त्री बनेर दलालहरू प्रधानमन्त्री बनेर के चाहिँ नाप्छन् यहाँ? यो देशको रक्षा हुन्छ? हुँदैन। त्यसो भएको हुनाले यो चाहिँ के हो भने हामी नेपाली जनता, विशेष गरी नेपाली जातिले आफ्नो माटोप्रति को मोह चाहिँ त्यो जगाउनु पर्यो। देश बिना कोही पनि नेपाली यहाँ सुरक्षित हुन सक्दैन। आज देश कमजोर भएको हुनाले नेपाली जनताको जीवन असुरक्षित भएको हो। यो जुन खालका यस्ता यी विदेशीहरूद्वारा हुने थिचोमिचो र हाम्रो भूगोल हडप्ने कामहरू भइरहेका छन्, यसमा करोडौँ नेपाली जनताले आवाज एकसाथ आवाज उठाउनुपर्छ र उनीहरूले ल्याएर राखेका जुन शासन सत्तामा राखेका पात्रहरू छन्, उनीहरूका चाहिँ प्रतिनिधिहरू चाहिँ छन्। हिजो चाहिँ तपाईँको 7 सालपछि जसरी चाहिँ के अरे मन्त्री परिषदमा भारतीय प्रतिनिधि चाहिँ बस्थ्यो होइन, त्यो हट्यो, राजा महेन्द्रले त्यो त हटाए। तर अहिले चाहिँ के भयो भने मान्छे हाम्रा प्रतिनिधि उनीहरूका के, उनीहरूकै प्रतिनिधि चाहिँ हिजो बस्ने व्यवस्था मात्रै हटेको हो, यी प्रतिनिधि उनीहरूकै हुन्। त्यसो भएको हुनाले यो मुलुक सुरक्षित छैन। यो मुलुकको चाहिँ भूगोलको रक्षा गर्ने हो भने, यो मुलुकलाई सुरक्षित राख्ने हो भने यिनीहरूको अन्त्य गर्नका निमित्त विदेशीलाई गाली गरेर हुँदैन, यिनीहरूको अन्त्य नै यो देशको चाहिँ भूगोलको रक्षा र उनीहरूले गरेको, उनीहरूले आफ्नो नक्सामा पारेको भूगोल त हामी लिन्छौँ नि। कालापानीमा बसेको सेनालाई त ससम्मान तपाईँहरू आफ्नो आफ्नो जमिनमा जानुहोस् भनेर भन्छौँ हामी, त्यो भन्ने हैसियत राख्छ नेपालीहरूले है, देशभक्तहरूले। त्यसो भएको हुनाले यी दलालहरूबाट यो मुलुक चाहिँ यो स्वतन्त्र पनि रहन सक्दैन, सुरक्षित पनि रहन सक्दैन। यिनले चाहिँ यति ठुलो विकराल अवस्था यिनीहरूले ल्याउन खोजिराखेका छन् कि तपाईँलाई यो अमेरिकनहरूको अहिलेको चासो इन्डो पेसिफिकको लाई उसले फेरि चाहिँ अझ परिमार्जन गरेर होइन, त्यसलाई चाहिँ के अरे बिजनेसको हिजो चाहिँ एउटा सैन्य एकताको चाहिँ प्रस्ताव अगाडि सारेको थियो भने अहिले फेरि के बिजनेसको चाहिँ पोलिसी उ गरेर सिधा चाहिँ उसले चिनको विरोध गरिराखेको छ अमेरिकनले होइन। अब त्यसमा चाहिँ यो नेपालको सरकार यी चाहिँ तथाकथित नेताहरू होइन त्यो इन्डो पेसिफिकमा सहभागी भएका छन् भने यो त देश मास्ने कुरा हो नि त। चीनका विरुद्ध यति नजिकको उदयमान एउटा शक्तिको रूपमा अगाडि आएको चीनका विरुद्ध अमेरिकन चाहिँ लागिराखेका छ, त्यही इन्डो पेसिफिकमा यिनीहरू सहभागी भइराखेका छन् भने यो देशलाई समाप्त पार्न खोज्या होइन यिनीहरूले। यस्ता मान्छेहरूलाई शासनमा राखेर यो देशको भूगोलको रक्षा हुन्छ, नेपाली जनताको जीवनको रक्षा हुन्छ, हामी सदा चाहिँ जुगौँ जुगसम्म चाहिँ भोलिका पुस्तालाई पनि यो नेपाल सुरक्षित नेपाल हामी दिन सक्छौँ भनेर कल्पना कसैले गरेका छन्, त्यो त वायात कुरा हो नि। त्यसो भएको हुनाले प्रजातन्त्र मुलुक मास्ने माध्यम बन्न भएन, बनाउन दिनु हुँदैन। लोकतन्त्र यो देश मास्ने माध्यम बन्न दिनु हुँदैन। अब लोकतन्त्र र प्रजातन्त्र हामीलाई कसैले सिकाउनु पर्दैन। हामी स्वयं चाहिँ प्रजातन्त्रका चाहिँ बारेमा बहस गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। आफ्नो देशको रक्षा कसरी गर्ने भन्ने कुरा त हाम्रा विवेकका आधारमा गर्ने हो, विदेशीहरूका डिजाइनमा गर्ने होइन। यो विषयमा चाहिँ हामीले नेपाली जनतालाई स्पष्ट भन्नुपर्छ र नेपालीले पनि अब के सोच्नुपर्छ भने शासक भनेको, शासन व्यवस्था भनेको जनताप्रति उत्तरदायी हुनुपर्छ, शासक भनेको स्वाधीन हुनुपर्छ र व्यवस्था पनि स्वाधीन हुनुपर्छ भन्ने कुरा जबसम्म नेपाली जनताले बुझ्दैनन् तबसम्म प्रजातन्त्रको गफ गर्नु, लोकतन्त्रको गफ गर्नु कुनै माने छैन। मैले देख्दा चाहिँ सर्टकटमा के भन्नुहुन्छ?
3 करोड 3 करोड नेपाली जनता जाग्नुको विकल्प छैन, होइन त?
अब देश जोगाउने हो भने प्रदीपजी, देश जोगाउने हो भने र तपाईँ हामी भोलि मरेर जान्छौँ र भोलिका हाम्रा पुस्तालाई, हाम्रा सन्ततिलाई यो देश सौलो देश दिने हो भने यी नेताहरूको यो राजनीतिक धन्दाको है, विदेशीका दलालहरूबाट चाहिँ के अरे चलेको चलाइएको जुन शासन व्यवस्था छ है, यी मान्छेहरूको अन्त्य बिना यो मुलुकको रक्षा हुँदैन र हाम्रो भूगोलको पनि सुरक्षा हुन सक्दैन।
हस् त, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु। धेरै धेरै धन्यवाद।
मलाई पनि महत्त्वपूर्ण विषयमा आफ्नो माटो मातृभूमि विदेशीले चाहिँ आफ्नो चाहिँ नक्सामा पारेको अत्यन्तै महत्त्वपूर्ण विषयमा बोल्ने मलाई अवसर दिनुभयो हिमाल अनलाइन टेलिभिजनलाई र प्रदीपजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.